राष्ट्रिय राजमार्गको स्तरोन्नति र मर्मत सम्भारको काममा सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन चरीकोटले काम गर्दै आइरहेको छ। डिभिजनले दोलखा र सिन्धुपाल्चोकभित्र रहेका राष्ट्रिय राजमार्ग र निर्वाचन क्षेत्र रणनीतिक सडक गरी करिब 303 किलोमिटर सडकको व्यवस्थापन गर्दै खाल्डाखुल्डी मुक्त बनाउने कामलाई निरन्तरता दिएको छ। बन्देउदेखि कोदारी, बन्देउ चौतारा, लामो साँघु चरीकोट, चरीकोट लामाबगर तामाकोसी मिल्ती राष्ट्रिय राजमार्ग सहित अन्य सामरिक महत्त्वको सडक डिभिजनले हेर्दै आएको छ। राष्ट्रिय राजमार्गको स्तर उन्नति, निर्वाचन क्षेत्र रणनैतिक सडक, पुल निर्माण, पहिरो व्यवस्थापनको कामलाई डिभिजनले प्राथमिकता दिएर काम गरिरहेको छ। चालु यस आर्थिक वर्षमा सडक, पुल, सडक सुरक्षा लगायतका गरी डिभिजनले 2 अर्ब 20 करोड प्राप्त बजेटमा हालसम्म 50% खर्च गरेको छ। सिन्धुपाल्चोक र दोलखा जिल्लाभित्र पर्ने राष्ट्रिय राजमार्ग एवं पुलको मर्मत सम्भार र स्तर उन्नतिको काम गर्दै आएको सडक डिभिजन चरीकोटका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
सिन्धुपाल्चोक र दोलखा जिल्लाका राष्ट्रिय राजमार्गहरूको मर्मत सम्भार तथा स्तरोन्नति र यी सडकहरूमा पर्ने पुलहरूको मर्मत तथा स्तरोन्नति र नयाँ निर्माणको कामहरू यस डिभिजनको कार्यक्षेत्रभित्र पर्दछन्। हाम्रो कार्यक्षेत्रभित्र पर्ने 303 किलोमिटर सामरिक महत्त्वका सडकहरूको नियमित पटके स्पेसी पेरियोडिक मेन्टेनेन्सका काम, इमर्जेन्सी मेन्टेनेन्सका काम र ट्राफिक सेफ्टीका कामहरू हामीले गरिरहेकै छौँ। र यो हाम्रो कार्यक्षेत्र अन्तर्गत पर्ने मुख्य मुख्य सडकहरूमा अरनिको हाइवे जुन बन्देउदेखि कोदारीसम्म पर्दछ, अनि बन्देउदेखि चौतारा जोड्ने सडक पर्दछ, लामो सामु जिरी सडक पर्दछ, चरीकोटदेखि सिङ्गटी लामा बगारसम्मको सेक्सन पर्दछ, त्यस्तै तामाकोसी मिल्टी सडक पर्दछ। यी सडकहरू चाहिँ राष्ट्रिय राजमार्गका सडकहरू छन्। यी सडकहरूको मर्मत सम्भार स्तरोन्नतिको काम हामीले गरिरहेका छौँ। यी सबै कामहरू गर्दाखेरि हामीलाई यो वर्षको वार्षिक विनियोजित बजेट भनेको 220 करोड अथवा 2 अर्ब 20 करोड थियो। त्यसको करिब करिब 50% हामीले फिजिकल प्रोग्रेस गरिसकेका छौँ र 19,000 स्क्वायर मिटर पटोल टाल्ने हाम्रो लक्ष्यमा हामीले 18,000 स्क्वायर मिटर पटोल टालिसकेका छौँ। त्यसले पनि यो बाटोमा देखाउँछ हाम्रो बाटोहरू पटोल फ्री नै छन् र पटोल भन्ने कुरा परि नै रहने चिज हुनाले हामीले पटोल फ्री टाल्दैछौँ। विगत वर्षहरूमा यस डिभिजनबाट चाहिँ ठेकाबाट अब मात्रै काम गर्ने, पटोल टाल्ने काम भइरहेको थियो। त्यसको अलावा हामीले अहिले चाहिँ यस वर्ष इमल्सनबाट पनि हाम्रै लेन्थ वर्कर र सुपरभाइजरलाई प्रयोग गरेर इमल्सनबाट पनि प्याच टाल्नुपर्छ भनेर हामीले चाहिँ त्यो अभियान सुरु गरिसकेका छौँ र टालिसकेका छौँ। त्यसले के देखाउँछ भने खर्चमा पनि कटौती र आवश्यकता परेको ठाउँमा तत्काल गएर हामीले चाहिँ टाल्न सकिने स्थिति रहेको छ।
सङ्घीय राजधानी काठमाडौँदेखि छिमेकी देश चीन जोड्ने अरनिको राजमार्गको स्तर उन्नति पनि पछिल्लो समयमा तीव्र गतिमा अघि बढेको छ। व्यापारिक नाका जोड्ने कोदारी राजमार्गको स्तर उन्नतिको कामलाई सरकारले उच्च प्राथमिकता दिएर अघि बढाएको हो। सडक डिभिजन चरीकोट मार्फत कोदारी राजमार्गको बन्देउदेखि तातोपानी जोड्ने 55 किलोमिटर सडकलाई व्यवस्थित बनाउन विभिन्न खण्डमा ठेक्का व्यवस्थापन गरेर काम भइरहेको छ। अरनिको राजमार्ग अन्तर्गत बाह्रविसे कोदारी 26 किलोमिटर सडक स्तरोन्नतिको काम धमाधम भइरहेको छ। डिभिजनले वर्षातको कारण क्षतिग्रस्त यस राजमार्ग स्तर उन्नति गर्न गत मङ्सिरमा निर्माण कम्पनी एमएसएनएस गाल्वा जेबीसँग 1 अर्ब 34 करोडमा ठेक्का सम्झौता गरेर काम अघि बढाएको थियो।
बाह्रबिसीदेखि कोदारीसम्मको 26 किलोमिटर सेक्सनमा स्तरोन्नतिकै ठेका लागेको छ। त्यसको चाहिँ 1 अर्ब 34 करोडको ठेका लागेको भएर त्यो अनुसार स्तरोन्नतिको काम भइरहेको छ। अहिले स्ट्रक्चर कामहरू भइरहेछन्। त्यस्तै बन्देउदेखि बाह्रबिसीसम्मको चाहिँ डिजास्टरबाट क्षति भएका सडकहरू मर्मतको लागि आएको पैसाले हामीले त्यहाँ चाहिँ अप्ठ्यारो बनाएको पहिरोहरूले चाहिँ बिगारेको बाटोहरूलाई मर्मत गरिरहेका छौँ र त्यो ठेक्का चाहिँ अहिले फाइनल चरणको स्थितिमा छ र बिचबिचमा भएका केही समस्या खाल्डाहरू, केही बिग्रेका ठाउँहरूलाई पनि हामीले प्याचिङ गर्ने काम गरिरहेका छौँ र त्यो अनुसार हामीले चाहिँ अरनिको राजमार्गलाई अगाडि बढाइरहेका छौँ।
यस सडक निर्माणको काम आगामी 2085 कार्तिक 30 भित्र सम्पन्न गर्नुपर्ने समय सीमा रहेको छ। निर्माण सुरु भएको यस अवधिमा सडक निर्माणको भौतिक प्रगति 17% पुगेको छ।
हाल ठाउँ ठाउँमा साँघुरो रहेको खण्डमा कटिङ गर्ने, ग्याबिङ भर्ने, आरसीसी एवं प्लम्ब वाल निर्माणको काम एकसाथ भइरहेको छ। बाह्रबिसे, जम्बू, सिरिसे, डाक्लाङ हिल्दी, तातोपानी, लिपिङ खण्डमा हालको 5.5 मिटरको सडक 7 मिटर चौडाइमा स्तरोन्नति गर्न लागि हो। सडक निर्माण मार्फत यातायात सञ्चालनमा सहज बनाउनुका साथै आर्थिक गतिविधि बढाउने सडक डिभिजन चरीकोटका इन्जिनियर नेत्र पौडेल बताउनुहुन्छ।
बाह्रबिसेदेखि कोदारीसम्मको सेक्सन चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको हुँदा त्यसमा टो प्रोटेक्सनका कुराहरू, सानातिना ल्यान्डस्लाइडको प्रोटेक्सनहरू, रोड अपग्रेडिङ का कुराहरू रहेका छन् र ठाउँ ठाउँमा कलभर्टहरू, क्रस ड्रेनेज स्ट्रक्चरको कलभर्टहरू, पाइप कलभर्टहरू, हेमपाइप कलभर्टहरू अनि यस्तो स्ल्याब कलभर्टहरू ठाउँ ठाउँमा छ। यसको चाहिँ पेमेन्ट क्यारिज वे चाहिँ हाम्रो 7 मिटरको छ। त्यसमा सब बेस 25 सेन्टी कम्प्याक्टेड थिकनेस, बेस 15 सेन्टी, त्यस्तै गरी डिबिएम चाहिँ 5 सेन्टी र माथिको अस्फाल्ट 4 सेन्टीको हाम्रो डिजाइनमा छ। कुनै कुनै सेक्सनहरू एकदमै जटिल भूगोल र हार्ड रक एकदमै भर्टिकल भएको हुँदा त्यसलाई कटिङ गर्न एकदमै गाह्रो हुने ठाउँमा हामीले 5.5 मिटरको क्यारिज वे छ भने अन्य सेक्सनहरूमा चाहिँ 7 मिटर हाम्रो डेडिकेटेड डबल लेनको स्ट्यान्डर्डको बाटो बन्दैछ। करिब 15% जति फिनान्सियल प्रोग्रेस भयो भने 17% जति यसको भौतिक प्रगति भएको छ। यसमा प्रगति अलि सोचेभन्दा न्यून किन भयो भने यो अलिकति भर्खर पहिलो वर्ष भयो, करिब 6-7 महिना जति भयो यसको ठेक्का एग्रिमेन्ट भएको। बिचमा चाहिँ यो मूल्य वृद्धिले गर्दा एकदमै मारमा पर्यो र अहिले जिन तिन हामीले पटक पटक ताकेता गरेर कामलाई चाहिँ अब जे भए पनि ठेक्का लिइसकेपछि सम्पन्न गर्नुपर्छ भनेर पटक पटकको उसले गर्दा काम चाहिँ छोडिसकेको अवस्था छैन। तर सोचे अनुरूप एकदमै द्रुत गतिमा चाहिँ हामीले यसलाई प्रोग्रेस गर्न सकेका छैनौँ।
यस राजमार्ग अन्तर्गत वर्षा र बाढीको कारण क्षति भएको बन्देउ बाह्रबिसे 29 किलोमिटर खण्डमा पहिरो नियन्त्रण र सडक सुरक्षाको काम सम्पन्न हुने चरणमा पुगेको छ।
114 प्लस 817सम्मको हाम्रो कोदारीसम्मको करिब 55 किलोमिटर हाम्रो सेक्सन पर्छ। त्यसमा हामीले यो सडकमा यो बन्देवदेखि बाह्रबिसेसम्मको एउटा खण्डमा रोडको प्रोटेक्सन र सडक मर्मत सुधार भनेर एउटा ठेक्का खोलेका छौँ। त्यसको करिब करिब 92% फाइनेन्सियल प्रोग्रेस भएको छ भने 95% फिजिकल प्रोग्रेस भइसकेको छ। र उसको 2 वर्ष ठेक्का अवधिमा चाहिँ 1 वर्षमै काम सम्पन्न गर्ने क्रममा छ। अब लगभग 1 महिनाभित्र काम सम्पन्न गर्ने लक्ष्य छ।
बन्देउदेखि बाह्रबिसेसम्मको सडक सुधार र पहिरो नियन्त्रणको काम हालसम्म 92% सम्पन्न भएको छ। कोदारी राजमार्गको विभिन्न स्थानमा वर्षेनी पहिरोको उच्च जोखिम रहेको छ। ठूल्ठूलो पहिरो जाँदा वर्षाको समयमा राजमार्ग नै अवरुद्ध हुने गरेको छ। तातो पानीसम्म जोड्ने राजमार्गलाई वर्षाको समयमा पनि सहज रूपमा यातायात सञ्चालन हुने गरी डिभिजनले पहिरो नियन्त्रणको काम अघि बढाएको छ। बाह्रबिसे कोदारी खण्डमा ठूल्ठूला पहिरो रहेको छ, जसमध्ये डाक्लाङ र महभिरमा पहिरो नियन्त्रणको काम गत वर्षबाट अघि बढेको छ। महभिरको काम सम्पन्न हुने चरणमा पुगेको छ। त्यसैगरी डाक्लाङको पहिरो नियन्त्रणको लागि 6 करोडमा ठेक्का सम्झौता भएर हाल निर्माण व्यवसायीले भोटेकोशीको किनारामा प्लम्ब वाल निर्माण गर्ने, ग्याबिङ भर्ने काम गरिरहेको छ। पहिरो नियन्त्रणको कामलाई डिभिजनले उच्च प्राथमिकता दिँदै डाक्लाङमै रहेका थप 2 पहिरो नियन्त्रणको लागि पनि ठेक्का सम्झौताको अन्तिम चरणमा रहेको इन्जिनियर सुरेन्द्र सिंह बताउनुहुन्छ।
हाम्रो दुईवटा ठेक्का व्यवस्थापन भइसकेको थियो डाक्लाङ र महभिरमा। त्यो दुईवटा पहिरोहरूमा निर्माण व्यवसायीले चाहिँ यसको डिजेलको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि चाहिँ आफ्नो कार्य प्रगतिलाई अत्यन्तै स्लो गरेको छ। उसले आफ्नो कामहरू रोके जस्तै भएको छ। त्यही भएर चाहिँ हामीले कम्प्लिट काम गर्न पाएको छैनौँ, हाम्रो काममा ढिलाइ भएको छ। यो अरनिको राजमार्गको धेरै ठाउँहरूमा चाहिँ पहिरोको एकदमै समस्या छ। पहिरोले गर्दाखेरि सहज सवारी आवागमनमा समस्या छ भने यो चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या यो चाहिँ कोदारी पहिरो, इको पहिरो पनि भनिन्छ। यहाँ चाहिँ माथि ठुलो बस्ती जोखिममा रहेको छ। यसका लागि हामीले यथाशीघ्र ठेक्का व्यवस्थापन गरेर काम सुचारू गरेका थियौँ। नेपाली निर्माण व्यवसायले काम सुचारू गर्दै गर्दाखेरि चीन सरकारको अनुदान सहयोगमा चाहिँ अब यो काम अगाडि बढ्ने भनेर चाहिँ आएपछि चाहिँ हाम्रो तर्फबाट काम रोकिएको छ। तथापि हामीलाई विभागीय निर्देशन भनेको बर्खायाममा पानी पर्दाखेरि चाहिँ कामलाई चाहिँ हामीले चाहिँ सहज रूपमा सुचारू गर्ने, आकस्मिक रूपमा काम गर्नु पर्यो भने चाहिँ हामी सडक डिभिजन चरीकोटले गर्ने भन्ने छ भने बाँकी कामहरू यसको करिब हाम्रो 1.5 अर्बभन्दा पनि बढी रकमको चिनिया अनुदान सहयोगमा चाहिँ काम हुने भन्ने रहेको छ। तर अन्य स्थानहरूमा हाम्रो अहिले चाहिँ डाक्लाङमा एउटा पहिरोमा काम भइरहेको छ। त्यसै गरी दुईवटा अन्य डाक्लाङको पुरै एरिया नै हाम्रो चाहिँ ल्यान्डस्लाइड जोनमा छ हाम्रो सडक। त्यही भएर डाक्लाङ 2 डाक्लाङ 3मा चाहिँ 20 करोड र 10 करोडको क्रमशः दुईवटा ठेक्काको बोलपत्र मूल्याङ्कनको अन्तिम चरणमा रहेका छन्। अब चाँडै नै तिनीहरू नेपाली निर्माण व्यवसायले काम सुचारू गर्नेछ। त्यसै गरी आगामी आर्थिक वर्षमा पनि सरकारको एकदमै यसमा चाहिँ ल्यान्डस्लाइड व्यवस्थापनका लागि चाहिँ बजेट व्यवस्थापन हुने भन्ने कुरा आएको छ। हामीले त्यो अनुसार माग गरेका छौँ र बाँकी रहेको समग्र सबै चेनेजहरूका पहिरो नियन्त्रणका लागि चाहिँ हामीले काम गर्नेछौँ।
त्यसैगरी अन्य ठूलो पहिरो नियन्त्रणको लागि डिभिजनले अध्ययनको काम सम्पन्न गरेर ठेक्का लगाउन बजेटको माग गरेको छ। कोदारीमा रहेको इको पहिरो नियन्त्रणको लागि डिभिजनले ठेक्का सम्झौता गरेर निर्माण व्यवसायीले साइटमा काम सुरु गरेको अवस्थामा चीन सरकारले पहिरो नियन्त्रण गर्ने इच्छा देखाएसँगै काम ठप्प भएको छ। सडक विभागको निर्देशन अनुसार निर्माण व्यवसायीले हाल काम रोकेको अवस्था छ भने चिनिया पक्षले अझै काम अघि बढाएको छैन।